हामी परमेश्वरको वचनबाट हेर्दैछौँ, जब गोठालो हुँदैन नि, जब आत्मिक बाउ हुँदैन हाम्रो जीवनमा, जब सल्लाहकार हुँदैन, जब डोर्याउने व्यक्ति हुँदैन, धेरै मान्छे पीडामा हुन्छन्। अब सुन्नुहोस्, मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 9 अध्यायको, मत्ती 9 अध्यायको 35-36 मा यसो लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताबाट निको पार्दै हिँड्नुभयो। आमेन। हिजो येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अनि तपाईमा केही समस्या छ भने हरेक समस्या येशूले समाधान गर्नुहुन्छ। अब तपाईँ डराउनु पर्दैन, हरेक समस्याको समाधान येशू हुनुहुन्छ। अनि 36 पद, तब भिडहरूलाई देखेर उहाँको हृदय दयाले भरियो, तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। ती व्यक्तिहरू येशू कहाँ आएका थिए, ती व्यक्तिहरू हैरान थिए, ती व्यक्तिहरू असहाय थिए। अनि येशू तिनीहरूलाई देखेर के गर्नुभयो? दयाले भरिनुभयो। सबैले भन्नुहोस्, येशू प्रभु दयाले भरिनुभयो। आज तपाईको अवस्था कसैको पीडित छ भने येशू प्रभु तपाईको लागि दयाले भरिनुहुन्छ अनि छुटाउन चाहनुहुन्छ त्यो समस्याबाट, अनि उहाँ छुटकारा दिन चाहनुहुन्छ त्यो बन्धनबाट। उहाँको हृदय दयाले भरिन्छ। कोही पनि बन्धनमा र बोझमा र बसेको चाहनुहुन्न, कोही पनि मरेको उहाँ चाहनुहुन्न, कोही पनि पीडित भएको उहाँ चाहनुहुन्न। परमेश्वरको हृदय दयाले भरिन्छ जब हामी पीडामा हुन्छौँ। तपाईँलाई थाहा छ इजरायलीहरू के थिए? 430 वर्ष मिश्रमा दासत्वमा थिए। त्यो बेलामा परमेश्वरले के गर्नुभयो? मोसालाई खटाउनु भयो, तिनीहरूलाई छुटकारा दिए भनेर। कसलाई पठाउनु भयो? एकजना मान्छे खटाउनु भयो, जा म तँसँग हुनेछु, मेरा मान्छेलाई खटा, तिनीहरूलाई छुटकारा गरेर ले, म तँद्वारा काम गर्नेछु भनेर। आज कोही तपाईँहरू समस्यामा हुनुहुन्छ भने आज परमेश्वरले तपाईँको जीवनमा मोसा पठाउनु भएको होस्। आमेन। सबैले भन्नुहोस्, मेरो लागि मोसा पठाउनु भएको होस्। यदि तपाईँ पीडित हुनुहुन्छ, हुन त हाम्रो मण्डलीमा हामी करारमा छौँ, हामी आत्मिक बाउ छोराको सम्बन्ध, छोरीको सम्बन्ध, हामी एउटा परिवार छौँ। अनि हामी परिवार भएको कारणले हामी एकले अर्काको लागि भार उठाउने, एकले अर्कालाई सहायता गर्ने, प्रार्थना गर्ने एउटा माया छ। तर कति ठाउँमा चाहिँ विश्वासी र सदस्य पास्टरको मात्रै नाता हुनाले धेरै गोठाला भए तापनि अझै पनि धेरै ठाउँमा हैरान र असहाय भएका छन् सबै धेरैजसो मान्छेहरू। त्यो भएर परमेश्वर चाहनुहुन्छ कि कोही पनि व्यक्ति हैरान र असहाय नभएको, तिनीहरूलाई ठिक व्यक्ति खटाउन चाहनुहुन्छ, ठिक खेताला पठाउन चाहनुहुन्छ, ठिक गोठालो पठाउन चाहनुहुन्छ, ठिक आत्मिक बाउ पठाउन चाहनुहुन्छ, ताकि मोसाले के गर्यो? इजरायललाई त्यो दासत्वको देशबाट बाहिर निकालेर ल्यायो अनि दुध र मह बग्ने देशमा ल्यायो। आज हामीलाई गोठाला चाहिएका छन्, जुन गोठालाले है असल प्रकारले चलाउने, चराउने, हरियो खर्कमा डोर्याउने, शान्त पानीको छेउमा डोर्याउने हो, त्यो असल गोठाला येशू हुनुहुन्छ। तर येशूले पनि पृथ्वीमा खटाउनु भएका अरू गोठालाहरू हुन्छन्, अनि त्यस्तो गोठालाई हामीले चाहिँ एकदमै चिनेर पछ्याउनु पर्छ। आमेन। पछ्याउनु पर्छ। अनि पछ्याएर त्यो गोठाला कहाँ डोर्याउँछ? शान्त पानीको छेउमा डोर्याउँछ, तपाईँलाई हरियो खर्कमा लेटाउँछ। अनि तपाईँका यी समस्या, त्यसपछि तपाईँको यो हैरान अवस्था र असहाय अवस्था नष्ट हुन्छ, सकिन्छ। आमेन। तपाईँ कोही अझै हैरान हुनुहुन्छ भने तपाईँको लागि खुसीको कुरो, परमेश्वरले तपाईँको लागि असल गोठाला, असल खेताला, असल जन पठाउनु ताकि तपाईँलाई त्यो समस्याबाट छुटकारा दिनको लागि। आमेन। अब इजरायललाई मोसाले के गरे? मिश्रबाट निकालेर छुटकारा दिएर दुध र मह बग्ने देशमा ल्याए। तर दुध र मह बग्ने देशमा ल्याइसकेपछि मोसाको आत्मिक छोरा को थियो? यहोशू थियो। यहोशूको आत्मिक छोरा को थियो? कोही न कोही। यहोशू मर्दा बित्तिकै सबैजना तित्तर बित्तर भए, सबैजना आफ्नो बाटो चुने, सबैजना आफ्नो बाटो रोजेर के भए? आफ्नै तरिकाले चल्न थाले। त्यसपछि उनीहरूको जीवनमा समस्या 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 आयो। यदि हामी आफ्नै बाटोमा, परमेश्वरको बाटोमा नहिँडेर परमेश्वरको तरिकामा, आत्मिक बाउको अधीनतामा, अनि असल गोठालाको अधीनतामा, असल गोठालाको डोर्याइमा र सिकाइमा र सल्लाहमा हिँडेनौँ भने समस्या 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 आइरहन्छन्।
तपाईँले न्यायकर्तामा हेर्नुभयो भने यहोशूले यहोशूसम्म मानिसहरूलाई डोर्याए। त्यसपछि न्यायकर्तामा जानुहोस्, न्यायकर्ताबाट हामी हेरौँ अलिकति। यहोशूले डोर्याइसकेपछि यहोशूमा जानुहोस्। यहोशू 2 अध्यायको 7 पद हामीले हेऱ्यौँ भने यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए, ती इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। सबैले भन्नुहोस्, ती जसको अगुवा थिए। सबैले फेरि भन्नुहोस्, जो व्यक्तिको अगुवा थिए,
जो व्यक्तिको अगुवा थिए, गोठालो थिए, सल्लाहकार थिए, आत्मिक बाउ थिए,
गोठालो थिए, सल्लाहकार थिए, आत्मिक बाबु थिए, ती व्यक्तिले परमप्रभुको सेवा गर्दै रहे भनेको छ। बुझ्नुहोस् है, यो अलि गहिरो छ। तर जो जति अब जब ती गोठालाहरू मरे, आत्मिक बाबु मरे, सल्लाहकार मरे, पीडा सुरु भयो, पीडा सुरु भयो। यति हैरान भयो कि यति हैरान भयो। अब हेर्नुहोस् कति हैरान भयो। अब तपाईँले 2 अध्यायको 14बाट हेरौँ है त, त्यो 13बाट हेरौँ। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र असेरा देवताको पूजा गर्न लागे। ल हेर्नुहोस्, अब पहिलो कुरा उनीहरू चाहिँ परमेश्वरबाट तर्केर असल गोठालो नभएको कारणले मूर्ति पूजा गर्न लागे। त्यो मूर्ति पूजा तपाईँले हुनसक्छ, तपाईँले चाहिँ अहिले मूर्ति पूजा कसरी गरिसक्नु भएको होला? विश्वासीहरूले पनि मूर्ति पूजा गर्छन्। कसरी? मोबाइलभरि तपाईँले वचन भरेर वचन सुन्नुपर्ने ठाउँमा गेम भरेर गेम खेल्नुहुन्छ। कहिलेकाहीँ टाइम पास फ्रेस हुने आफ्नो ठाउँमा छ, त दिनभरि गेम खेल्नु, दिनभरि फेसबुक चलाउनुहुन्छ, दिनभरि तपाईँ हुने नहुने कुरा हेर्नुहुन्छ भने त्यो पनि एउटा मूर्ति पूजा नै हो। अफकोर्स हामीले न्युज हेर्नु हुँदैन, टिभी हेर्नु हुँदैन भनेको होइन, फेसबुक चलाउनु हुँदैन भनेको होइन, तर यदि त्यो हामीले चाहिँ उ गऱ्यौँ भने त्यो एडिक्ट हुन्छन्। अहिले चाहिँ धेरैलाई फेसबुक भूत लागेको छ, फेसबुक भूत लागेको छ। हिजो अस्ति मात्र एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, फेसबुक नचला भन्यो भने मेरो छोरी कुट्न आउँछ अरे, नचला भन्दा के आउँछ अरे? कुट्न आउँछ। त्यो भनेको के हो? फेसबुकको भूत लागिसकेको। कस्तो तपाईँ टिभी नहेर भन्दा झगडा हुन्छ भने त्यो व्यक्तिलाई भूत लागिसकेको हुन्छ। गेम नखेल भन्यो भने त्यसले चाहिँ गेम नखेल, बाइबल पढ, त्यही बाइबल छ नि बाबा, एउटा हातमा जीवन छ, एउटा हातमा मृत्यु छ, हो कि होइन? जीवन रोज भन्दा मृत्यु रोज्छ भने मूर्ति पूजा भइगयो। त्यही मोबाइलभित्र बाइबल छ, त्यही मोबाइलभित्र भिडियो छ, वचनहरू छ, त्यही मोबाइलभित्र चाहिँ संसारिक कुरा छ भने तपाईँले वचन नहेरेर पहिलो आँखा तपाईँले गेमतिर र भिडियोतिर गयो भने तपाईँ मूर्ति पूजक हो, तपाईँले ठुलो आशिष पाउला भन्ने नसोचे हुन्छ। त्यो जानी नजानी गरेको है। अब 14 पद, परमप्रभुले आफ्नो क्रोध, त्यसपछि परमेश्वर आफूलाई समय नदिएको, आफ्नो सेवा गरेको नदेखेर उहाँको क्रोध उठ्यो र तिनीहरूलाई डाकुहरू र लुटेराहरूको शिकार तुल्याउनु भयो। त्यसपछि उनीहरूलाई के भयो? समस्या सुरु भयो। सबैले भन्नुहोस्, जब उनीहरू तर्के,
जब उनीहरू तर्के,
परमेश्वरबाट तर्के,
परमेश्वरबाट तर्के,
मूर्ति पूजातिर लागे, आफ्नो बाटो लागे, समस्या सुरु भयो, समस्या सुरु भयो।
मूर्ति पूजातिर आफ्नो बाटो लागे।
परमेश्वर चाहनुहुन्छ कि हामी त्यो समस्याबाट निस्केको यो समस्या हामीलाई के नहोस्। अनि फेरि तिनीहरूले चाहिँ परमेश्वर दुःख दिनुहुन्न है, मान्छे दुःख किन पाउँछ? आफ्नै कर्मले हो। जस्तै आदमलाई परमेश्वरले पृथ्वीको मालिक बनाउनु भएको थियो, तर ऊ अनाज्ञाकारी भएर भूतको कुरा बढी सुन्नाले, शैतानको कुरा सुन्नाले अनि संसारमा पाप फैलियो र समस्या फैलियो। परमेश्वरले कसैलाई पनि पीडा दिन चाहनुहुन्न, उहाँ असल हुनुहुन्छ। तर कतिपटक हाम्रो कारणले, अरूहरूको कारणले, अनाज्ञाती कारणले अनि समस्या आउँछ। अनि यी कुराहरू हामी गर्नु हुँदैन। अब सुन्नुहोस्, रेबाला खाराबाराबा शान्त। अब सुन्नुहोस्, अब अलिकति कुरो के छ भने त्यसपछि उनीहरूले परमेश्वरलाई पुकारे, अनि फेरि के भयो? परमेश्वरले छुटकारा दिनुभयो। तपाईँले चाहिँ त्यो 18 पद हेर्नुभयो भने सुस्केर मार्दथे तिनीहरूले, अनि दया गर्नुभयो र तिनीहरूलाई छुटकारा दिनुभयो। अब तपाईँले 3 अध्यायमा जानुभयो भने पहिलो कुरो डाकु र लुटेराहरूको हातमा परे। दोस्रो कुरो न्यायकर्ता 3 अध्यायको 7 र 8 9 पढ मेरो भन्नुहोस् है, यहाँ यसो लेखेको छ, जुन कुरा फेरि परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से, बाल देवताको र असेरा देवीको पूजा गर्न लागे। इजरायलीहरूसँग परमप्रभु फेरि क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई आरामीहरूका राजा कुशन रिसामैतको हातमा बेचिदिनु भयो। तिनले तिनीलाई 8 वर्षसम्म अधीनमा राखे, 8 वर्ष कैदमा राखे, 8 वर्ष सजाय दिए।
सबैले भन्नुहोस्, 8 वर्ष सजाय सुरु भयो। किनभने आफ्नो बाटो चल्नाले, त्यहाँ अगुवा नहुनाले, आत्मिक बाबु नपछ्याउनाले, अनि अरूको अधीनमा नरहनाले धेरै मान्छे यहोशूको अधीनमा रहेनन्। जब यहोशू मोसाको अधीनमा रहे, मोसाले यहोशूमाथि हात राखे, यहोशू बुद्धिको आत्माले भरिए, शक्तिको आत्माले भरिए। तर जब यहोशू चाहिँ मरे, समस्या सुरु भयो, तिनीहरू आफ्नै छाडा भए। त्यसपछि 8 वर्ष कैद सुरु भयो। अघि यहाँ भन्यौँ लुटेराहरू लुटेर खत्तम, गरिबमा समस्या भयो। त्यसपछि अहिले 8 वर्ष समस्यामा परे। फेरि त्यसपछि कालेबका भाइले चाहिँ उनीहरूलाई छुटकारा दिए। 40 वर्ष शान्ति भयो। फेरि 40 वर्ष शान्ति भयो। सबैले भन्नुहोस्, 11 पद 3:11 हेरौँ भने यसरी कजनका छोरा ओत्नीएलको मृत्यु नहुन्जेल देशमा 40 वर्ष शान्ति भयो। जब कालेबका भाइले परमप्रभुबाट ती मान्छेहरूलाई छुटकारा ल्याए, अब 8 वर्ष बन्धनमा थिए, छुटकारा गरेर ल्याए, 40 वर्ष शान्ति भयो ती अगुवा हुन्जेसम्म। तर त्यसपछि फेरि 12 पद हेर्नुहोस् त, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे खराब छ त्यही गर्न लागे। जब हामी आत्मिक बाउको अधीनमा हुँदैनौँ, जब हामी पवित्र आत्माको भरपुरीमा हुँदैनौँ, जब हाम्रो जीवनमा गोठालो हुँदैन, सल्लाहकार हुँदैन, ए म जे पनि गर्न सक्छु भनेर जब आफै आफै चल्छौँ तब के हुन्छ बुझ्नुभयो? यहाँ फेरि त्यही गरे। त्यसकारण परमप्रभु मोआबका राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। एग्लोनले अमानीहरू र अमालेकीहरू युद्धको निम्ति भेला गरे र इजरायलीहरूले आक्रमण गर्नलाई अघि बढे। खजुरका रुखहरूको सहरमाथि अधिकार गरे र इजरायलीहरू 18 वर्ष मोआबको राजा अग्लोनको अधीनमा रहे। फेरि समस्या सुरु भयो, 18 वर्ष कैद। सबैले भन्नुहोस्, फेरि समस्या, फेरि अनाज्ञाकारी भए।
फेरि समस्या।
एकजना धन्न एकजना अगुवा आएको थियो, त्यसलाई पनि उनीहरूले चाहिँ अब त्यसले पनि फेरि रहन मानेन। जस्तै एलियामाथि, एलियाको अधीनमा एलिसा रहे, दोब्बर आशिष पाए। फेरि गेजी दोब्बर आशिष हुँदै इजरायलमा धेरै दामी प्रकारले बग्नुपर्ने, गेजी लोभ गरेर फेरि के भयो, पैसाको लोभ गरेर गेजी पतन भयो। अनि त्यसपछि खतम सुरु भइगयो, फेरि समस्या सुरु। अब यहाँ फेरि कालेबका भाइ आए, कालेबका भाइ फेरि समस्या सुरु भइगयो। ए कालेबका भाइको छोरा ओन्तिएल भनेको छ 9:3-9 तिनले चाहिँ परमप्रभु खडा गरे अनि मुक्ति दिए। त फेरि समस्या। अब 18 वर्ष 14मा, 3:14 फेरि कति सुरु भयो, 18 वर्ष समस्या उनीहरूको जीवनमा आयो। तपाईँ कोही अझै 18 वर्षदेखि बन्धनमा, 8 वर्षदेखि बन्धनमा, शैतानले तपाईँको सम्पत्ति लुटेको छ, तपाईँलाई आशिषित हुन दिएको छैन, प्रशस्त हुन दिएको छैन, शान्तिमा रमाउन दिएको छैन भने येशूको नाममा परमेश्वरले तपाईँलाई छुटकारा गर्न गरून्। आमेन। सबैले भन्नुहोस् आमेन, आमेन। परमेश्वरले तपाईँलाई छुटकारा गरून्, मोसाहरू पठाउन्, यहोशूहरू पठाउन्, अहिलेका तत्कालीन गोठालाहरू जसले तपाईँलाई बुद्धि दिन्छन्, जसले तपाईँलाई आइडियाहरू सिकाउँछन्, जो माथिबाट खटिएका हुन्छन्, जोसँग बुद्धि हुन्छ, अनि यस्ता जनसँग हामीले टाँसिराख्नुपर्छ। एलियाले के भने, तिमीले मलाई छोड भन्दाखेरि अह तपाईँको कसम, तपाईँको जीवनको कसम, म तपाईँलाई छोड्दिनँ भने। अनि उनी दोब्बर आशिष पाए। आज हामीले ती आशिष पाउनको लागि हामी हरेकलाई सल्लाहकार चाहिन्छ। आमेन। जब सल्लाहकार हुँदैन नि प्रियहरू, हाम्रो जीवन आफ्नो निर्णय आफै गर्नुहुन्छ नि, तपाईँ छाडा निर्णय गर्नुहुन्छ अनि तपाईँ एक दिन पतन हुनुहुन्छ। बाइबलले हितोपदेशले के भन्छ? जब सल्लाहकार हुन्छ विजय ग्यारेन्टी हुन्छ, विजय निश्चित हुन्छ। हामी पढिहालौँ न त हेरेकै खण्डमा हितोपदेश 24:6 कसैले पढिदिनुहोस्। 24:6 पद, हितोपदेश 24:6।
युद्ध
युद्ध गर्नको लागि
गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ।
हजुर, आमेन।
आमेन।
सबैले भन्नुहोस्, विजय प्राप्त गर्नलाई
विजय प्राप्त गर्नलाई
धेरै सल्लाहकार चाहिन्छ।
धेरै सल्लाहकार चाहिन्छ।
आफै खुसी खुसी जताततै जाने हो भने तपाईँ फ्याट्टै मर्नुहुन्छ। लडाइँमा त तपाईँ जानु पर्यो भने यहाँ भन्छ युद्ध गर्नका लागि अगुवाई चाहिन्छ है, अगुवाई चाहिन्छ, अगुवा चाहिन्छ, अगुवाई चाहिन्छ। अनि विजय पाउनलाई धेरै के चाहिन्छ? सल्लाहकारहरू चाहिन्छ। हाम्रो वरिपरि बुद्धिमान व्यक्तिको वरिपरि हामी हुनुपर्छ। बुद्धिमान व्यक्ति, बुद्धिमान किताब हामीले पढ्नुपर्छ, जो असल किताबहरू। बिहान म एउटा किताब पढ्दै थिएँ, म त त्यो किताब छोड्नै मनै लागेन, मनै लागेन, यस्तो राम्रो किताब रहेछ। किन? त्यो बुद्धिले भरिएको किताब हामी पढ्यौँ भने हामी बुद्धिमान बन्छौँ।
मूर्ख किताब पढ्यौँ भने हामी मूर्ख बन्छौँ, बुद्धिमानसँग सङ्गत गऱ्यौँ भने हामी बुद्धिमान बन्छौँ। नत्र तपाईँको भएको चरित्र, भएको खुबी, भएको सिप, भएको दक्षता पनि के हुन्छ? नष्ट हुन्छ। त्यसैले तपाईँलाई धेरै सल्लाह चाहिन्छ ठिक व्यक्तिको। आमेन। तपाईँले हितोपदेश 20:18 पढ्नुभयो भने पनि त्यहाँ हामी पाउँछौँ केही कुरा। 20:18 यसो लेखिएको छ, सल्लाह लिएर योजना बना, योजनाहरू बना। कतिजना अब धेरैजना फेल हुन्छन्, यो गर्यो हुँदैन है, अर्को गर्यो हुँदैन, अर्को गर्यो हुँदैन। उनीहरू चाहिँ लास्टमा चाहिँ कति कति ठाउँमा त त्यस्तै गर्छन्, पास्टरलाई लास्ट फेल भइसकेपछि प्रार्थना गर्न लाउँछन्, यो बनायो हुँदैन, त्यो गर्यो हुँदैन, त्यो गर्यो हुँदैन, अन्तमा फेल भएर लास्ट ऋणले डुबिसकेपछि खतम बनाइसकेपछि लौ न प्रार्थना गरिदिनु पास्टर बाउ, हामी त ऋणमा पुग्यौँ भन्छन्। त्यो होइन, पहिला कुनै पनि काम गर्नुभन्दा पहिला, योजनाहरू बनाउनुभन्दा पहिला सल्लाह लिएर योजना बना। त नजिकको साथीलाई भन्नुहोस्, छिमेकीलाई, सल्लाह लिएर योजना बनाऊ। आमेन। अनि त्यसपछि के गर्ने? लडाइँ लड्नु छ भने सल्लाह प्राप्त गर। हाम्रो विश्वासको लडाइँ लड्नु छ, हामीले जीवनमा विजय प्राप्त गर्नु छ, हामीले जीवनमा केही गर्नु छ, त्यसले गर्दाखेरि विजय प्राप्त गर्नु छ भने सल्लाह तपाईँ र मलाई चाहिन्छ। तर इजरायलीहरू आफ्नै आफ्नै बाटो लागेका कारणले के भए? समस्या समस्यामाथि परे। तपाईँ कतै कोही डुब्नु भएको छ समस्याले भनेर तपाईँ आफ्नै बुद्धिमा चलेर हो, अरूको बुद्धि पनि चाहिन्छ, आफ्नो सल्लाहकारको बुद्धि पनि चाहिन्छ, आत्मिक बाबाको पनि सल्लाह चाहिन्छ। आमेन।
आमेन।
अब तपाईँले 4 अध्यायमा जानुहोस्, न्यायकर्ता 4 अध्यायमा जाउँ। हामी न्यायकर्ताबाट हेरिरहेका छौँ यी कुराहरू। मलाई लाग्छ पवित्र आत्माले तपाईँलाई बुझाउँदै हुनुहुन्छ, तपाईँका आँखा खोल्दै हुनुहुन्छ। आमेन। खोल्नु भएको छ? ओ यस। मेरो आत्मिक बाबा धरानमा हुनुहुन्छ, मलाई सल्लाह उहाँबाट आउँछ। शरीरको सल्लाह चाहिँ प्रायः जसो शारीरिक बाबाबाट पनि लिन सकिन्छ, तर आत्मिक क्षेत्रमा योजना बनाउँदा मैले सल्लाह लिन्छु, धरानमा हुनुहुन्छ। आमेन।
आमेन।
त्यसरी नै तपाईँ र मलाई हरेक जीवनमा हरेक समय सल्लाहकार चाहिन्छ। सल्लाहकार बिना जीवन के हुन्छ? भ्यारभ्यार हुन्छ, बर्बाद हुन्छ है। अनि हामी परिवार हौँ। परिवार भनेको कोही सदस्य स्वर्गमा छन्, कोही सदस्य पृथ्वीमा छन्। अब स्वर्गका मान्छेहरू अलरेडी महिमित छन्, पृथ्वीका मान्छेहरू चाहिँ महिमामा माथि महिमा बढ्ने क्रममा छन्। विश्वासमा बढ्नु छ, हामीले लडाइँ गर्नु छ, यहाँ पापहरू रोक्नु छ, रोगीहरू निको पार्नु छ, भूतहरू धपाउनु छ, यहाँ भएको भ्रष्टाचार, यहाँ भएको अशान्ति, यहाँ भएको रोग बिमार, यहाँ भएको डरको आत्माहरू, मृत्युको आत्माहरू, यहाँ भएको नराम्रा नराम्रा कुराहरू नष्ट गर्नु छ। त्यो भएर हामी केही सदस्यहरू पृथ्वीमै छौँ।
आमेन।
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 तपाईँले अहिले यो न्यायकर्ता 4 अध्यायमा औँला हाल्नुहोस् र एफिसीमा जानुहोस्। तपाईँले म त्यो कुराहरू बताउन चाहन्छु तपाईँलाई। हामी परिवार भएको कारणले हामी एक हौँ, अनि एकले अर्काको भार उठाउने हो। अनि स्वर्गको परिवारले हामीलाई फुल सपोर्ट गरिरहेका हुन्छन्, स्वर्गदूतहरू हाम्रा साथमा हुन्छन्। एफिसी 2 अध्याय पाउनुभयो। एफिसी 2 यस्तो लेखिएको छ, 19 पद 2:19 यसरी अब तिमीहरू विदेशी वा प्रवासी होइनौ, सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। आमेन। सबैले भन्नुहोस्, म परमेश्वरको परिवारको सदस्य भएको छु। वाह, तपाईँ शैतानको परिवारको सदस्य होइन, अब तपाईँ अब अन्धकारको होइन, अब परमेश्वरको परिवारको सदस्य हो। जस्तै उदाहरण बुझ्नुहोस्, अब कुरा बुझ्नुहोस्। मेरो घरमा हामी अहिले कतिजना बस्छौँ? 1 2 3 4 5 जना हामी अहिले छौँ। अब सुन्नुहोस्, हामी कति छौँ? 3 2 5। अब 5 जनालाई फाइदा के हुन्छ थाहा छ? अरू 4 जना मेरो घरमा भएको कारणले एक हिसाबले है, मैले जे खाएँ उनीहरूले त्यही खान्छन्, फाइदा। मैले दही खाएँ भने सबैको भागा दही आयो, आयो कि आएन? मैले मासु खाएँ भने सबले मासु खान पाए। मैले फलफुल टन्न ल्याएर खान थालेँ भने सबले खान पाए। के भयो? घराना भएपछि फाइदा हुन्छ। तर खुसीको कुरो तपाईँ र म स्वर्गीय परिवारको सदस्य हौँ।
आमेन।
मैले यो उदाहरण दिएको उनीहरूलाई होइन, मैले अब जस्तै तिमीलाई यो मैले मात्रै खाने हो, तिमीले खाने होइन भनेर मिठो मिठो म खाने, तितो तितो तिमीलाई दिने गर्दैन, गर्छु। मिठो मैले जे खाएँ लौ चाख तिमी पनि। खुसीको कुरो सुसमाचार यही हो, तपाईँ परमेश्वरको परिवारको सदस्य हो। स्वर्गमा रोग छैन भने तपाईँको जीवनमा पनि रोग छैन हुन मिल्दैन।
आमेन।
स्वर्गमा रोक्छ?
छैन।
अनि तपाईँ स्वर्गको परिवारको सदस्य हो।
आमेन।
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 अब फेरि पढौँ एफिसी 2:19। बुझेपछि, कुरा बुझेपछि कति आनन्द, त्यो भाग उपभोग गर्न यहीँ पाउनुहुन्छ क्या तपाईँले।
आमेन। आमेन।
आमेन।
आमेन।
अब 19 मा यसरी छ, अब तिमीहरू विदेशी प्रवासी होइनौ, अब कोही तामाङ पनि होइनौ, अब सबै कोही मगर पनि होइनौ, गुरुङ पनि होइनौ, बाहुन छेत्री पनि होइनौ, अरू कुनै पनि जाति होइनौ, तिमीहरू परमेश्वरका परिवारका सदस्य हौ। अनि नयाँ सृष्टि हौ हामी, सब नयाँ सृष्टि हौ हामी। अब कुनै त्यहाँ जाति थर भाषा चल्दैन, एउटा चल्छ नयाँ सृष्टि, दोस्रो कुरो चल्छ परमेश्वरका सन्तान अनि परमेश्वरको परिवारका सदस्य, जे बाउको त्यो सदस्यको पनि हो। अनि उपभोग गर्ने अधिकार सबैलाई छ।
आमेन।
19 पद फेरि, अब तिमीहरू विदेशी प्रवासी होइनौ, तर परमेश्वर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। सबैले भन्नुहोस्, म त परमेश्वरको परिवारको
परमेश्वरको परिवारको सदस्य हुँ।
सदस्य हुँ। वाह, आमेन। जस्तै गौरवको घरमा एक दिन गएको, गौरवको बाबुले चाहिँ गौरवलाई के गर्दो रहेछन्, यति माया गर्दो रहेछन्, एउटै छोरो भनेर दुध, बिहान दुध खा छोरा, चोना, हामी गएको दिन है फेरि छोरो दुध दुध एकदमै माया गर्ने रहेछन्। अनि उसले चाहिँ बाउ दुध दही, किनभने बाउले किनिदिने के हो। त्यसरी हामी परमेश्वरको परिवारको सदस्य हौँ। ऊ आफ्नो परिवारको भएको कारणले फाइदा लुटिरहेछ। बाउले बाइक किनिदिए, त्यसै उसको बिना कमाई अनुग्रहले चढिरहेछ ऊ।
हालेलुया।
त्यो उसको कमाई होइन, बाउको अनुग्रह भन्छ त्यसलाई। बाउले कमाएर सित्तैमा दिनु। सबैले भन्नुहोस्, म माथि पनि अनुग्रह रहोस्। आमेन। अब त्यो अनुग्रहले के गर्छ, तपाईँ अयोग्य भए पनि आशिष तपाईँलाई ड्याङ्की ड्याङ दिन्छ। आमेन।
आमेन।
सबैले भन्नुहोस्, म माथि अनुग्रह रहोस्।
म माथि अनुग्रह रहोस्।
वाह, अब त्यो अनुग्रह तपाईँलाई चाहिँ सक्षम बनाउँछ, तपाईँलाई योग्य बनाउँछ, तपाईँ चाहिँ महान माथि आयो। अब पृथ्वीमा तपाईँ ए म फलाना घरको फलाना घरको भन्नुभयो भने त्यो घरमा रोग आयो भने तपाईँलाई पनि छोयो। तर म यो घरको होइन, म त माथिको घराना हुँ भने यहाँ के छ, तिमीहरू परमेश्वरको परिवारका सदस्यहरू हौ। अनि त्यो सदस्य कहाँ छ? एफिसी 3 अध्यायमा जानुहोस्। एफिसी 3 अध्यायमा जानुभयो भने तपाईँले सदस्यहरू पाउनुहुन्छ। 14 पद, यसकारण म पिताको सामुन्ने घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। अब यो परिवार कहाँ छ? जसले मुक्ति पाए तिनीहरू पृथ्वीमा छन्, जसले मुक्ति पाएको छैन, ए के अरे मुक्ति पाएर माथि गइसके तिनीहरू माथि छन्। अब परिवार कहाँ छन्? अब परिवारका सदस्यहरू दुई ठाउँमा बस्छन्। कहाँ बस्छन् अरे? दुई ठाउँ। कहाँ कहाँ हो?
स्वर्ग र पृथ्वी।
स्वर्ग र पृथ्वीमा। वाओ, हाम्रो घरानाका मान्छेहरू कोही स्वर्गमा छन्, कोही पृथ्वीमा छन्। पृथ्वीमा भएका मान्छे सुसमाचारमा आफ्नो काममा व्यस्त छन्, स्वर्गको मान्छेहरू पनि अनि पृथ्वीका मान्छेलाई सहायता गर्नलाई र स्वर्गमा परमेश्वरलाई महिमा दिनलाई र उनीहरूले मुकुटमा इमान आनन्द मनाइरहेका छन्।
आमेन।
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 पावलले भन्छ नि, मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। त्यो मुकुट कस्तो छ हेर्ने भए अब त्यहीँ जानुपर्ने हुन्छ। अहिले नआत्तिनु, तपाईँले पनि त्यही भन्नु होला, मेरो लागि पनि धार्मिकताको मुकुट राखिएको छ। म माथि जाँदाखेरि काठको त्यो ढुङ्ग्रो लाउने होइन, म धार्मिकता र खतरा मुकुट लाउँछु भनेर त्यो सोच्नुपर्छ। त्यो मुकुटको लागि यहाँ काम गर्नुपर्छ तपाईँ र मैले। त्यत्तिकै भात बनाउनु जति कमाए आफ्नै पेटमा र आफ्नै जमिन आफ्नै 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 आफ्नैतिर हाल्यो भने त्यो मुकुट हुँदैन। त्यहाँ हाम्रै पेटको लागि गऱ्यो भने, सुसमाचारको लागि केही गऱ्यो भने, म त गर्व लाग्छ घरिघरि घरमा एक्लै सोध्छु, हामी त टिभीमा पनि आइरहेका छौँ, ओ रेडियोमा पनि आइरहेका छौँ, अब हाम्रो हुम्ला जाँदैछौँ हामी, अब पछिल्लो हप्ता म फेरि माथि अन्नपूर्णतिर म जाँदैछु सुसमाचारको लागि, त्यहाँभन्दा पछि हुम्ला जाँदैछु, अब नुवाकोट जाँदैछु, अब पूर्व दार्चुला हामी जाने योजना अझ फेरि बन्दैछ। अब हामी ठाउँ ठाउँ नपुगेको ठाउँ अब मेरो लागि मुकुट छ भने मैले गर्व गर्न सक्छु।
महिमा।
तर जो जति हामीसँग साझेदारीमा छन्, करारमा छन्, उनीहरूले पनि हामी पनि तपाईँसँग सहभागी छौँ, त्यस कारण हामीलाई पनि मुकुट छ भनेर गर्व गर्न सक्छन्। किनभने एक्लै मैले मात्रै पाउँदैन, जो जति सहभागी छन् सबैले पाउँछन्। आमेन। भोलि त्यसरी तपाईँ र हामी गर्व गर्न सकौँ क्या हो? आमेन।
आमेन।
हेर्नुहोस्, हाम्रो सदस्यहरू कहाँ छन्? 15 पद एफिसी 3:15 अनुसार, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ।
म प्रार्थना गर्छु कि महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यमा तिमीहरू शक्तिशाली पारुन्। विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्। प्रेममा जडा गाडिएका र दरा भएर सन्तहरूसँग लम्बाइ, चौडाइ, उचाइ, गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर। अब पृथ्वीका मान्छे भएपछि यो सब प्राप्त गर्नु पर्यो है। सबै सन्तहरूसँग भनेको आफ्ना परिवारका मान्छेसँग लम्बाइ, चौडाइ, उचाइ, गहिराइ के रहेछ बुझ्ने शक्ति प्राप्त गर। 19 पद, ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। ख्रीष्टको प्रेम जति बुझ्यो त्यति गहिरो छ, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। परमेश्वरका सारा आशयले भरिपूर्ण हौ, परमेश्वरका सारा शक्तिले, सारा बुद्धिले तिमीहरू भरिपूर्ण हौ अरे के हो? कतिमा लेखेको छ? 19मा। सबैले भन्नुहोस्, परमेश्वरको
परमेश्वरको सारा परिपूर्णताले भरिपूर्ण हो।
सारा परिपूर्णताले भरिपूर्ण हौ। ए पूर्णताले, परमेश्वरको पूर्णता के हो है? अनि त्यो पूर्णता येशूमा बस्छ, अनि येशूको पूर्णता आज हामीमा बस्छ। अनि 20 पद, जसलाई भनेको परमेश्वरलाई उहाँले जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। अब सुन्नुहोस्, यहाँनिर खुसीको कुरा के छ भने तपाईँ र म स्वर्गीय परिवारमा भएको कारणले हाम्रो खाँचो मागेको भन्दा चिताएको भन्दा बढ्ता गरेर जुट्छ एफिसी 3:20 अनुसार, किनभने हामी परमेश्वरको परिवारका सदस्य हौँ। सबैले भन्नुहोस् आमीन।
आमेन।
तपाईँ कहाँको सदस्य अरे? परमेश्वरको परिवारको सदस्य।
आमेन।
कि चाहिँ तपाईँ खालि आफूलाई चाहिँ प्रशस्त कटनी मण्डलीको सदस्य होइन, परमेश्वरको परिवारको सदस्य।
आमेन।
परमेश्वरको घराना छ, त्यो घरानाको म एक हौँ, त्यो आशिष जे घरानामा आयो म कहाँ पनि आउँछ भनेर त हामी गर्नुपर्छ, त्यो थाहा पाउनुपर्छ।
आमेन।
अनि त्यो घरानामा एउटा बाउ हुन्छ, सबै बाउ हुन खोजेर हुँदैन। अनि त्यो बाउलाई चाहिँ हामीले के गर्नु पर्यो? उनीहरूलाई चाहिँ हामीले उसबाट उसले डोर्याएको बाटो हिँड्नु पर्यो, सिकाएको बाटो हिँड्नु पर्यो, उसको अधीनमा रहन पर्यो, उसको अभिषेक र छत्रछायामा हुनु पर्यो। अनि अनिष्ट पनि हुँदैन। हामी कहिले मर्नु नै पर्दैन कुकुर बिरालो मरे जस्तै गरेर। परमेश्वरका परिवारका सदस्य हौँ, स्वर्गीय नागरिक हौँ, स्वर्गदूत हाम्रो साथमा छन्, हामी त्यस्तो हो। तर जब हामी छाडा एक्लै हुन्छौँ फेरि कैद भइहाल्छ। इजरायलीहरू फेरि छाडा भए फेरि कैद। न्यायकर्ता 4 जानुहोस्। अब फेरि न्यायकर्ता 4 यसो लेखेको छ, एहुदको मृत्युपछि अब फेरि यो एहुद एउटा राम्रो मान्छे है, परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनु भयो। अब फेरि याबिनको हातमा गयो त्यो मान्छेहरू, फेरि बेचिए। अनि उनका सेनापति सिसरा थिए, हरोसेत र अगोनियम बस्थे। अनि इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराको फलामको 900 रथहरू थिए फलामका है। र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। आज शैतानले चाहिँ वर्षौँ वर्ष धेरै मान्छेहरूलाई सताइरहेको छ। जसरी इजरायललाई त्यहाँको राजाले, त्यहाँको व्यक्तिले फलामका रथले सताए जस्तै क्रूरतापूर्वक सताए भनेको छ। के भनेको छैन? सताए। आज शैतानले धेरैलाई सताइरहेको छ, किनभने उनीहरू आफ्नै खुसी, ए मेरो जीवनको राजा म येशू हुनु पर्यो, हाम्रो राजा येशू हुनुहुन्छ, अनि येशूले खटाउनु भएको आत्मिक व्यक्ति हुनुहुन्छ, अनि हामी सल्लाहमा, अघि भन्यो नि सल्लाहकार चाहिन्छ, अनि त्यसपछि हामी विजयमा निश्चित छ, नत्र हामी चाहिँ शैतानले हामीलाई बर्बाद र सर्वनाश बनाउँछ, हाम्रो जीवनमा एकदम समस्या ल्याउँछ। अब सुन्नुहोस्, त्यसपछि परमेश्वरले दबोरालाई पठाउनु भयो र दबोराको हातबाट छुटकारा गर्नुभयो। आमेन।
आमेन।
अब तपाईँ फेरि न्यायकर्ता 6 अध्यायमा जानुहोस्। अनि यहाँनिर कुरा बुझ्दै हुनुहुन्छ नि होइन, कसरी इजरायलले दुःख पाए, हामी त्यसरी दुःख नपाऊँ।
आमेन।
किन? उनीहरूको जीवनमा सल्लाहकार थिएन, गोठालो थिएन, अगुवा थिएन, आत्मिक बाउ थिएन, जे मन लाग्यो त्यही गर्थे। अहिले हामी चाहिँ आत्मिक बाउ हुँदा पनि जे मन लाग्यो त्यही गर्छौँ भने हाम्रो अवस्था पनि त्यस्तै हुनेछ। त्यही भएर हामी छत्रछारीमा रहनुपर्छ। आमेन। परमेश्वरले मोसालाई खटाउनु भयो, मै आउँछु भनेर परमेश्वर आफै आएर डोर्याउनु भएन, मोसालाई खट्याउनु भयो, उहाँ आत्मिक रूपमा सहायता गर्नुभयो मोसालाई। अहिले पनि त्यही हो, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, तर उहाँले खटाएको व्यक्तिले हामीलाई हेरचाह गर्छन्। आमेन।
आमेन।
परमेश्वर आएर पास्टर परमेश्वर पिता हुनुहुन्न, परमेश्वरले खटाएको व्यक्ति त्यहाँ रहन्छन्। त्यसले गर्दाखेरि हामी यी कुराहरू बढी ध्यान गर्नुपर्छ। अब 6 अध्यायमा जानुहोस्। 6 अध्यायमा के भयो? 6 को 1 देखि हामी 6 सम्म हेरौँ र हामी चाहिँ के गरौँ, बुझौँ। सबैले भन्नुहोस्, तेरा ध्यान किधर है? 6 न्यायकर्ता 6 अध्याय पाउनुभयो, अलिक बुझ्नुहोस् है, म पढिदिन्छु 6 को 1 देखि 6 सम्म। फेरि इजरायलीले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई विद्वानीका हातमा 7 वर्ष पठाइदिनु भएको छ। अब हेर्नुहोस्, पहिला लुटेराले लुटे उसलाई इजरायललाई, फेरि चाहिँ डाकुहरूले लुटे, फेरि त्यसपछि 8 वर्ष अरे कुसनको सित्तैमा एउटा राजाले 8 वर्ष कैद गर्यो, फेरि अर्को राजाले 18 वर्ष कैद गर्यो, फेरि अर्को राजाले 20 वर्ष कैद गरेर बेसरी क्रूरतापूर्वक सतायो, उनीहरूलाई हैरान बनायो। फेरि अहिले यहाँ चाहिँ 7 वर्ष सताउँदैछ। कसले? विद्वानका हातमा पठाइदियो, विद्वानीहरूका। अनि विद्वानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडको ओडार र गुफामा सुरक्षित ठाउँमा गएर बस्न करै लाग्यो। घरमा बस्न दिएन उनीहरूले। यिनीहरू कुन ठाउँ हो थाहा छ? त्यो ठाउँ कहाँबाट लुक्नु पर्यो? दुध र मह बग्ने देशमा हो। खास दुध र मह बग्ने देश परमेश्वरले जुन इजरायललाई दिनुभएको थियो त्यो ठाउँ अरू आएर कब्जा गरे, आफू त ओडारतिर जानु पर्यो। आज तपाईँ र मैले पाउनुपर्ने आशिष यदि तपाईँ र म सल्लाहकार भएन, पवित्र आत्माको अगुवाई गर्ने व्यक्ति भएन, सिकाउने व्यक्ति भएन, आत्मिक बाउ भएन भने हामी छाडा भयौँ भने तपाईँ र मेरो लागि ठुलो योजनाहरू, दुध र मह बग्ने तयार गरेका आशिषहरू कनान देशहरूमा यस्ता यस्ता तत्कालीन अहिलेका विद्वानीहरू शैतानले खटाएका मान्छेले हाम्रो आशिष लुटिदिन्छ। अनि हामी ओडार हुँदा दिन जिन्दगीभरि पीडामा बस्नुपर्छ। मेरो इच्छा छ म त पीडामा बस्दिनँ, अरू जेसुकै गरून्, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अनि हामी चाहिँ त्यो दुध र मह बग्ने देशमा विद्वानीहरूलाई, हित्तीलाई, एबुसीलाई कसैलाई पनि दिने छैनौँ। तपाईँ त्यो अलि यहाँ औँला हालिराख्नुहोस्, 2 अध्यायमा जानुहोस्, फेरि 2 अध्यायमा जानुहोस्, 2 को 7 पढौँ, त्यहाँ औँला राख्नुहोस्। अनि 1 अध्याय 1 पद पढेका छौँ, 6 अध्याय 2 अध्यायको 7 पद हामी पढौँ। ए 2 अध्यायको 7 हामी पढिसक्यौँ। म तपाईँलाई चाहिँ 3 अध्यायको 5 पद पढाउँछु, पढ्न चाहन्छु। 3 अध्यायको न्यायकर्ता 3:5 यसरी लेखेको छ, यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र एबुसीहरूसँग रहन लागे। संसारिक मान्छेसँग सम्झौता गर्न लागे, संसारिक छाडा विवाह गर्न लागे है। अनि त्यसपछि समस्या सुरु भयो। अनि त्यसपछि अनि के भयो? बर्बाद र सर्वनाशतिर लागे, हैरान र असहाय उनीहरूको जीवन भयो। त्यसरी हामी यस्ता व्यक्तिहरू, हामी संसारिक चालमा संसारिक मान्छेसँग आले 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 गर्दै बस्ने होइन। हामी फरक हुनुपर्छ। हामी चाहिँ स्वर्गीय मान्छेको स्वर्गीय घरानामा रहनुपर्छ। हामी परमेश्वरका सदस्य हौँ। आमेन। अनि यिनीहरूले के गरे? यदि उनीहरू तिनीहरूसँग लागेको कारणले दुध र मह बग्ने स्वाट्ट यिनीहरूले खाइदिए, इजरायलीहरू त हेरे हेरे, अनि लास्टमा कैद बनाएर अरू राजाले लयो। पीडितै पीडित, पीडितै पीडित, पीडितै पीडित। अनि त्यसपछि साउल राजा आयो, सामुएल आए। सामुएलको बेलामा पनि झन् अनाज्ञाकारी भए। त्यसपछि राजा चाहियो भने साउल, अनि त्यसपछि साउल राजा आए। साउलको राजामा पनि दुध र मह बग्ने देश आनन्द साथ शान्ति साथ बस्न पाएनन्। पलिस्तीहरूले समस्याको सताएको सताए सताए सताए। फेरि दाउद आएपछि र सोलोमन आएपछि दाउदको पालामा पनि समस्या धेरै भयो, रगत धेरै लडाइँ गर्नु पर्यो। तर सोलोमनको पालामा जस्तो शान्ति कहिल्यै भएन।
हालेलुया।
सबैले भन्नु, सोलोमनको पालामा जस्तो
सोलोमनको जस्तो पालो
शान्ति कहिल्यै भएन।
शान्ति
तर सोलोमनको पालामा शान्ति थियो, लडाइँ थिएन। त्यसपछि सोलोमनले के गर्यो भने, अनि उनले प्रशस्त धन थियो, बुद्धि माग्दा धन र मान पाउनु, मान पाए सोलोमनले। बुद्धि देऊ भन्दा बोनस के पाए? धन र मान है। जस्तै गाई किन्दा के पाउँछ? बाछो उपहार पाउँछ। मोमो खाँदा के पाइन्छ? सुप उपहार पाइन्छ। पाइन्छ पाइँदैन? चटनी पनि पाइन्छ है। सोलोमनले के मागे? बुद्धि मागेको कारणले के पाए? साइड इफेक्ट धन पनि थपिदिनु भयो।
धनमा।
This is the side effect of wisdom.
Hallelujah.
बुद्धिले धन ल्याउँछ क्या जहिले पनि। बुद्धिमान छैन भने त्यो धनी मान्छे भएन, म चाहिँ गरिब छु भन्यो भने तँ जस्तो निर्बुद्धि कोही रहन्छ भन्नु। बुद्धिमान परमेश्वरसँग याकुब 1:5 दाबी गर। बुद्धिकै दाहिने हातमा धन मान दीर्घायु बुद्धिसँग हुन्छ। ए धन आएन भन्ने, बुद्धि छैन भन्ने बुझौँ हामीले एक। अनि धन आएन भने म अल्छी छौँ भन्नु बुझ्नुहोस् है। अहिले मेरो बारीमा अहिले त बिचको दुईवटा तिनवटा गरा छ। त्यो गरामा बिचको गरा बिहान हेरेको त पुरा लटरमै तरकारी फलेको रहेछ।
किन थाहा छ? अस्ति बेहरी खनेर खने तरकारी लाएँ, अहिले त फल फलिसकेको छ, अब खान बाँकी छ, अब अझै मलजल गर्नु बाँकी छ, त्यही पनि फेरि घाटा छ, बार लाउनुपर्छ, नत्र छिमेकीको गाई बाख्रा आएर खाइदिन्छन्। एक दोस्रो घाटा, पानी दिएन भने घामले खाइदिन्छ। दुई, मल दिएन भने त्यसै खाइदिन्छ, मल पनि हाल्नुपर्छ। त्यो जोगिनुपर्छ, यस्ता हित्ती एबिसीहरूबाट जोगिनुपर्छ, यस्ताहरूले हाम्रो विश्वास खाइदिन्छन्। यहाँ हित्ती, एबिसी, कनानी, एमोरी, परिजीवी, एबुसी, यस्ताहरूले चाहिँ हामी सङ्गत गर्नु हुँदैन, जुन इजरायलले गरे। हामीले मुक्तिको लागि सुसमाचार सुनाउने हो, उनीहरूलाई प्रेम गर्ने हो, तर उनीहरूसँग सङ्गति गरेर चाहिँ उ गर्ने होइन। मैले कोही कोही देखाएको छु धेरै आत्मिक मान्छे है, अस्ति गवाई सुन्दै थिएँ, एकदम क्रिस्चियन, रोबाला खारा बासा खाला भन्ने एकदम राम्रो मान्छे, सुधार्नलाई चाहिँ अब त्यस्तै ट्यापेहरूलाई सुधार्न गएछन्, अब म सुधार्छु यिनीहरूलाई भनेको लास्टमा ट्यापेहरूले उल्टै सुधारेर लैदिएछन् उसलाई। अनि ऊ चाहिँ अब र्याब्या र्याब्या र खालाबा गर्ने मान्छे अब ट्याप हालेर भन्न थालिसकेको छ। किन? उनीहरूले तानिदियो, अनि एबुसीहरूले तानिदियो, एबुसीका आत्मा, हित्ती आत्माहरू, कनानी आत्माहरू आएर चाहिँ तानिदिइहाल्छ। अनि सोलोमनको एउटा घाटा के थियो भने हिब्बीहरू, एबुसी, अन्य जातिहरू बिहा गरेर हजारजना श्रीमती पुर्याए। त्यसपछि मूर्ति भएर देशभरि मूर्ति भयो, झन् समस्या। सोलोमन पछि झन् समस्या भयो इजरायलमा। त्यसपछि समस्या समस्या समस्या। अनि येशूको पाला बल्ल येशू आएर शान्ति कायम गर्नुभयो। कहिले शान्ति भएन, किनभने परमेश्वरले चुनिएका दुध र मह बग्ने खाने मान्छेहरू अनि लाइनमा थिएनन्, छाडा थिए, कसैको अधीनमा थिएनन्, गोठालो थिएन, गोठालो भए पनि कोही अधीनमै छैनन्, थाहै छैन भेडाहरू के भइरहेछ, सम्बन्धै छैन, करारै छैन, साइनो लाएर मामा चाचा भन्ने, पीडामा पीडा, ऋणमा ऋण। हामी ऋणारी हुनु हुँदैन।
आमेन।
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 हामी आशिषित मान्छे, रगतले किनेका मान्छेहरू हौँ। त्यसले गर्दाखेरि अनि हामी यसरी यिनीहरूमा समस्या भयो। अब आउनु 6 अध्यायमा फेरि फर्क्यौँ। कसले समस्या ल्याएर रहेछ? कनानी, हित्ती, परिजीवीले। अब विद्वानीहरूलाई 7 वर्ष सताए। अनि 2 पद, विद्वानीहरू यति अत्याचार थियो कि अनि इजरायलीहरू पहाडहरू र गुफा र ओडारमा गएर सुरक्षित ठाउँमा गएर बस्न के भए? करै लाग्यो, बाध्य भए। 3 पद, जब जब इजरायलीहरूले बिउ छर्थे, विद्वानीहरू र अमालेकीहरू पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्थे र उनीहरू देशमा छाउनी बनाएर बसे। गाजाको देशसम्म बाली नाश गरे। यहाँसम्म कि इजरायलीहरूका भेडाहरू, गोरुहरू अरू कुनै जीवित थोक पनि छोडेनन्। तिनीहरूले आफ्ना गाईगोरु, बथान, तम्बुहरू लिएर सलहको हुल चाहिँ आए। मानिस र तिनीहरूका ऊँटहरू पनि अनगिन्ती थिए। देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै विद्वानीहरूले इजरायललाई निर्धन बनाइदिए, भनेको गरिब बनाइदिए र असहाय सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। सबैले भन्नुहोस् आमेन। हुन त यहाँनिर दुःखको कुरा छ वचनमा। अब सुन्नुहोस्, समस्या कहाँबाट सुरु भयो? विद्वानीहरूले त हैरान बनायो त तिनीहरूलाई त। के गरे? बिउ छर्न हुँदैन, बारीमा लखेटेर के के हो उडहरू धपाएर हैरान भने बिउ छर्न पनि नहुने। कटनी गऱ्यो भने के गर्ने? उनीहरू आएर खाइदिने, गाईहरू लैदिने, भैँसीहरू लैदिने, ऊँटहरू लैदिने, दुध खान नपाउने, मह खान नपाउने, अन्न खान नपाउने, ओडारमा गएर लुग्ने, थरर काम्नुपर्ने अवस्था आयो। किनभने उनीहरूको अनाज्ञाकारिताको कारणले। यदि हामी त्यसरी छाडा भयौँ भने त्यही अवस्था आउँछ प्रियहरू। धेरै अहिले पनि त धेरैजना गरिबी छन्। म क्रिस्चियन भएको अस्ति एकजना भन्दै हुन्थ्यो मलाई, कति म क्रिस्चियन भएको 20 वर्ष हो कि कति वर्ष भयो अरे, मेरो प्रगति 0, केही प्रगति भएन। अनि अस्ति एकजनाले भन्दै हुन्थ्यो म अब धन्न धन्न म अब फर्किन लागेको थिएँ विश्वासबाट, तर तपाईँको वचन सुनेपछि अनि म बल्ल फेरि मुक्तिमा अगाडि बढ्न सकेँ, नत्र म फर्किसकेको थिएँ। मण्डलीमा गएको झन् ऋण लागेछ, जम्मै ऋणारी फेला परेर ऋणको आत्मा सरेर सबैमाथि ऋण आइगएछ। अनि फेरि एकजना अर्को फेला पारेँ, तपाईँको वचन मसँग त्यो स्क्रिन सर्ट गरेर राखेको छु, तपाईँको वचन सुनन गरेर मैले आत्महत्या गरिनँ अरे।
हालेलुया।
किनभने ऋणले डुबेर आत्महत्या गरौँ गरौँ भइसकेको थियो। तपाईँको वचन सुने अनि पास्टर सामुएल बाको सुने, अब सास पलायो, अब म कहिले हत्या गर्दिनँ आफैलाई अरे।
हालेलुया।
आशा पलाउँदैछ के हो आशा।
आमेन।
अनि त्यो आशा कसरी पलाउने? हामी छाडा भएर हुँदैन, हामीलाई जिन्दगीभरि बाटो डोर्याउने मान्छे चाहिएको थियो। म पहिला धेरै तडपेको थिएँ, एकचोटि मलाई डोर्याउने मान्छे नहुँदा म को कहाँ जाउँ भनेर मान्छे खोजेँ नेपालमा, कोही देखिनँ नेपालमा त्यस्तो येशूको मन भएको मान्छे। अनि बुटोलमा एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई आत्मिक बाउ बनाउनुपर्छ क्या, मलाई सल्लाह दिने। आत्मिक बाउ भनेको परमेश्वरको स्थान ओगट्दैन है, सल्लाह चाहिन्छ, सुझाव चाहिन्छ, प्रार्थना चाहिन्छ, उत्साह चाहिन्छ, शिक्षाले डोर्याउने मान्छे चाहिन्छ। त्यो हो क्या गोठालो चाहिन्छ हामीलाई। आमेन।
आमेन।
यदि कसैले चाहिँदैन भने त्यो घमण्डले फुलेको हो, त्यो छिटै पतन हुँदैछ भन्ने बुझ्नुहोस्। दिन गने हुन्छ, लेखे हुन्छ आफ्नो डायरीमा, मलाई कोही चाहिँदैन, सल्लाहकार चाहिँदैन मलाई, म आफ्नै बाटोमा हिँड्छु, म के कम, परमेश्वर हुनुहुन्छ जिन्दाबाद भनेर गएर हुँदैन। हरेक इजरायललाई मोसा चाहिन्छ, हरेक यहोशूलाई मोसा चाहिन्छ। जब मोसा छैन, हारूनले डोर्याउँदा के भयो? हारूनले डोर्याउँदा के भयो? सबैलाई मूर्ति पूजक भए। एकै दिनमा कति 23,000 हो कि कतिजना मान्छे मरे। इजरायलले गनगन गरेर 14,000 मरे, व्यभिचार गरेर 23,000 मरे। हारूनले डोर्याउँदा त्यस्तो व्यवस्था पनि दिएको थियो, अनि व्यवस्थाले नि मारेको थियो मान्छेहरू। भन्न चाहेको कुरा हामी हरेकलाई मोसा चाहिन्छ, बाटो देखाउने मान्छे चाहिन्छ, ओ परमेश्वरले खटाएको व्यक्ति चाहिन्छ, आशिष थाप्ने व्यक्ति चाहिन्छ, सल्लाह माग्ने व्यक्ति चाहिन्छ। त्यो भएर केही गर्नु छ भने योजना बनाउनुभन्दा पहिला सल्लाह माग्नुपर्छ, परमेश्वरसँग पनि सोध्नु पर्यो, अनि व्यक्तिहरूसँग पनि सोध्न पर्यो, यो गरे कसो होला। पहिला एकजनाले भन्दै हुन्थ्यो, हुन त उहाँ क्रिस्चियन गरे, सल्लाह कसैलाई लिन अरे, 12 लाख ऋण लागेर ऋण मागेछन् 12 लाख। त्यसपछि उहाँले एउटा व्यवसाय सुरु गरेछन्, अनि ब्याजबाट 3% ब्याजले उहाँको लगभग 55 लाख ब्याज पुगिसकेछ। अनि त्यो व्यापार चलेन अनि डुब्नु भयो। यदि आत्मिक बाबु भएको भए सायद पक्कै पनि ऋण नल्याऊ भनेर सल्लाह दिन्थे, अनि जिरोबाट हिरो बनाउन सिकाउँथे। परमेश्वरले जहिले पनि जिरोबाट हिरो बनाउनुहुन्छ।
आमेन।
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 सबैले भन्नुहोस्, परमेश्वरले ऋण लादेर हिरो बनाउने होइन, जिरोबाट हिरो।
परमेश्वरले ऋण लादेर हिरो बनाउने, जिरोबाट हिरो।
सबैले भन्नु, यदि कोही जिरो हुनुहुन्छ अब हिरो बन्ने पालो तपाईँको आयो।
आमेन।
तपाईँले यहाँ औँला हालिराख्नुहोस्, तपाईँले भजन सङ्ग्रहमा पढ्नु 113 कसरी पढ्नुहोस् तपाईँ आफ्नै बाइबलमा 7 र 8। रेबालाबा याराबा शान्ति।
कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ
खरानी, कङ्गालीलाई खरानीको थुप्रोबाट उठाउनुहुन्छ भनेको जिरोबाट, धुलोबाट, माटोबाट उठाउनुहुन्छ।
र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ।
उचालेर के गर्नुहुन्छ? 8 पदले भन्छ।
उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ।
आमेन। सबैले भन्नुहोस्, कङ्गालीलाई, गरिबलाई, दरिद्रलाई घुरानबाट उचालेर
कङ्गालीलाई, गरिबलाई, दरिद्रलाई घुरानबाट उचालेर राजकुमार बनाउनुहुन्छ।
राजकुमार बनाउनुहुन्छ। त्यो भएर आफ्नै कोसिसले चाहिँ ओ यता हुन्छ कि हुँदैन, उता हुन्छ कि हुँदैन, यता के गरौँ उता के गरौँ भनेर त्यो गोलमालमा काम सुरु नगर्नुहोस् है। परमेश्वरसँग सल्लाह लिने, आत्मिक बाबुको अधीनमा रहने हामीलाई चाहिन्छ। अनि त्यसपछि के हुन्छ? परमेश्वरले जिरोबाटै उठाउनुहुन्छ।
आमेन।
याकुबलाई के गर्नुभयो? जिरोबाट लट्ठी लिएर हिँडेको थिए, अहिले बथान भएका छन्।
आमेन।
लट्ठी थियो मेरो पासमा, लट्ठीबाट उन्नति गराएर आज बथानका बथान भएका छन्। त्यही परमेश्वर हामीसँग हुनुहुन्छ। मलाकी 3:6 भन्छ, म परमप्रभु हुँ, परिवर्तन हुँदिन।
आमेन।
सबैले भन्नुहोस्, म परमप्रभु हुँ, परिवर्तन हुँदिन।
म परमप्रभु हुँ।
उत्पत्तिमा जानु न, याकुबको कुरा हेरौँ हामी। उत्पत्ति 32:9 पद हेरौँ। यहाँ यसो लेखिएको छ, याकुबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर, मेरा बुवा इसहाकका परमेश्वर। सबैले भन्छ है फेरि मेरा परमेश्वर, म जस्तो मान्छेको भन्नु न, आत्मिक बाउका परमेश्वर भनेको, त्यो शारीरिक बाउ भनेको त्यस्तो भनेको होइन। अब्राहमलाई आशिष दिने परमेश्वर, यहाँ अब्राहमको नाम छुटेको छैन। इसहाकलाई आशिष दिने, डोर्याउने, सिकाउने, फलवन्त बनाउने परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा र तेरा कुटुम्ब कहाँ जा, म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। 10 पद, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने म एउटा लाठो लट्ठी मात्र लिएर यर्दन तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्।
आमेन।
सबैले भन्नुहोस्, लट्ठीबाट
लट्ठीबाट
दुई दलमा परिवर्तन गर्नुभयो।
दुई दलमा।
यर्दन तर्दा लट्ठी लिएर गएको परमेश्वरले धेरै आशिष दिनुभयो। तपाईँसँग त्यो अहिले लट्ठी होला या नहोला, परमेश्वरको हातमा तपाईँ हुनुभयो, परमेश्वरको इच्छामा हुनुभयो, तपाईँसँग सल्लाहकार भए, अधीनतामा रहनुभयो, अगाडि बढ्नुभयो भने तपाईँका पनि धेरै दलहरू हुनेछन्। आमेन।
आमेन।
तपाईँका सबैले भन्नुहोस्, मेरा पनि आशिषले भण्डारहरू भरिनेछन्, दलका दल, बथानका बथान आशिषले भरिनेछु म।
मेरा पनि आशिषले भण्डारहरू भरिनेछ, दलका दल, बथानका बथान
आमेन।
आमेन।
वाह वाह वाह। त्यस कारणले प्रियहरू, हाम्रो जीवन एक बारको जीवन हो। फेरि फेरि अब म 2-4 दिन अरू बाँच्छु भनेर पनि बाँच्न सक्नुहुन्न। अनि तपाईँ स्वर्ग जानुपर्ने हुन्छ। स्वर्ग गइसकेपछि आमै यहाँ त मुकुट हुँदो रहेछ त, आफै थाहै भएन त, म यसो जान्दिनँ न, अब म तपाईँको लागि दानी हुन्छु, सुसमाचार प्रचार गर्छु, मारे बरु मारुन्, शहीद हुन तयार छु, फर्काइदिनु न भनेर उहाँबाट फर्किने कुरो छैन। स्वर्ग जानु राम्रो कुरा हो, तर स्वर्ग जानुभन्दा पहिला मुकुट पाएर जानु झन् राम्रो कुरा हो। आमेन,
आमेन।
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 त्यो माथि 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 तेरो स्वर्ग गइसकेपछि अस्ति स्मिथ विगल्सको श्रीमती बित्नु भएछ, उहाँ प्रचार गरेर दिउँसो आगो बालेर रहे बाबा मान्छेहरू भूत धपाएर धेरै मान्छेलाई चाहिँ निको बनाएर आउनु भएको रहेछ। बेलुका घरमा आउँदा त श्रीमती मरिसकेको रहेछ। यसो हेर्दा त छैन, मुढो जस्तोमा त फ्याटो फ्याटो हुन्छ। अनि उहाँ चाहिँ खतरा व्यक्ति हो क्या, फेरि चान्चुन मान्छे होइन। उहाँले चाहिँ येशूको नाममा म छोड्दिनँ तँलाई, जहाँ छ त आत्मा फर्की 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 भने छोड्दै छोडेन, छोड्दै छोडेन। त्यसपछि फर्केछन्, बुढी फर्केर सास आएछ। ओहो बुढो के साह्रो हो, माथि परमेश्वरको चरणमा थिएँ म, कति आनन्दको जग्गामा थिएँ, आनन्दको त्यहाँ सीमै थिएन। त्यहाँ यस्तो आनन्दको ठाउँमा तिमीले बोलाएर बुढो, तिम्रो म चाहिँ श्रीमती भएको कारणले अब मान्नै पर्यो, यस्तो आनन्द जग्गाबाट मलाई चाहिँ डिस्टर्ब गरेर तिमी के खाले बुढो मान्छे भन्दाखेरि बुढो ए हो र, तिमी मसँग बढ्न चाहन्न, माथि जान्छौ हो भने त्यसो भए जाऊ येशूको नाममा भनेपछि अनि बुढी फेरि पल्ट्यो, अनि फेरि चाहिँ निदायो, अनि निदाएको निदाइ भयो, मर्यो, स्वर्ग गयो। के
वाह, हालेलुया।
कुरा बुझ्नुभयो? प्रचारकको श्रीमती प्रचारक गरेर आउँदा घर मरिसकेको थियो, मरेर स्वर्ग गएको रहेछ। स्वर्गमा परमेश्वरसँग समय बिताएर आनन्द मनाइरहेको रहेछ। बुढोले प्रार्थना गरेर उठाइहाल्यो, उठाइहालेपछि तिमीले डिस्टर्ब गर्यौ, म माथि त्यस्तो जग्गा, यो त पृथ्वी त के यति पनि छैन आनन्द, माथि जान चाहन्छु भनेर स्वर्गमा फेरि गइन्। अनि गएको गए। त्यसपछि केही वर्षपछि बुढो पनि गए। अहिले चाहिँ उनीहरू भोलि भेट्नेछौँ हामी उहाँलाई। उहाँको नाम स्मिथ विगल्स हो। आमेन।
आमेन।
हामी जहिले जब जान्छौँ नि उहाँलाई भेट्छौँ हामी। वाउ,
आमेन।
सबैले भन्नुहोस्, पावललाई पनि भेट्छौँ,
पावललाई पनि भेट्छौँ,
पत्रुलाई पनि भेट्छौँ।
पत्रुसलाई पनि भेट्छौँ।
अब जो जो भेट्न चाहनु, स्टिफनलाई ढुङ्गाले हान्दा कस्तो अनुभव भएको थियो, भेट्छौँ होइन। अब जो जति अहिलेसम्म बितेर गएका छन् उनीहरूलाई हामी भेट्छौँ। हामी के छ हालखबर, हे यहीँ रहेछौ नि तिमी, के छ भनेर हामी स्वर्गमा बात गर्न पाउँछौँ। स्वर्गमा बात हुन्छ, फेरि स्वर्गमा बात हुन्छ, स्वर्गमा खानपान पनि हुन्छ, स्वर्गमा बिहाबारी चाहिँ हुँदैन नि, फेरि खानपान हुन्छ भनेको के हो?
आमेन। हालेलुया।
जस्तै उडन्ते पुत्र आउँदाखेरि बाउले के भने स्वर्गीय बाउ रमाएको कुराहरू छ, भोज दिएको कुराहरू छ, त्यो भोज हुँदो रहेछ। अब त्यो कस्तो महिमित भोज होला नि होइन, जति खाए पनि नअगाउने खाले भोज हो कि खाएको छ खाएको छ। अब त्यो महिमित शरीर हुन्छ, यो शरीरको जस्तो दाल भात हुँदैन है। फेरि त्यहाँ माथि गएर गहुँ उमार्नु पर्दैन, माथि गएर धान खेती गर्नु नि पर्दैन, माथि बस भाडा पनि खोज्नु पर्दैन, आँखा चिम्म चिम्म गऱ्यो भने ओल्लोको कुना एक सेकेन्डमा पल्लो कुना पुगिन्छ। आमेन।
आमेन।
त्यसैले हामीले आफ्नो तरिका खोज्नु हुँदैन, परमेश्वरको तरिका खोज्नुपर्छ। अनि हामीलाई गोठालो चाहिन्छ। मर्कुसको पुस्तकमा येशू टिठ्याउनु भयो। किन टिठ्याउनु भने धेरैजना हैरान भएका थिए, असहाय भएका थिए, उनीहरू चाहिँ गोठाला बिनाका भेडा थिए। आज धेरैजना विश्वासीहरू गोठालो भए तापनि धेरै अझ हैरान छन्। किन हैरान छन् भन्दा उनीहरूको आत्मिक बाउ डोर्याउने मान्छे छैन, सल्लाहकार मान्छे छैन, सुधार्ने मान्छे छैन, उठाउने मान्छे छैन, अगाडि बढाउने मान्छे छैन, हरियो खर्कमा डोर्याउने मान्छे छैन, वचन सिकाउने मान्छे छैन, गहिरो रहस्य खोल्ने मान्छे छैन, उनीहरूलाई उत्साह दिने मान्छे छैन, नयाँ बुद्धिको कुरा सिकाउने मान्छे छैन। त्यस्तै हैरान भएका छन्। मर्कुसमा पल्टाउनु तपाईँले, मर्कुसको पुस्तक तपाईँले 6 अध्यायमा 6:34 तपाईँले पढ्नु भने त्यो पाउनुहुन्छ, कसैले पढ्न पनि सक्नुहुन्छ। 6:34 टिठाउनु भयो येशू, किनभने गोठाला बिनाका भेडा जस्तै हैरान र असहाय भएका थिए ती मानिसहरू। परमेश्वर आज कोही पनि विश्वासीहरू हैरान, असहाय भएको, पीडित भएको चाहनुहुन्न। उहाँ चाहिँ हरियो खर्कमा चरेको, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने गीत गाएको, अनि त्यसपछि केही कुराको अभाव नभएको परमेश्वर चाहनुहुन्छ। सबैले भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
म पीडित हैरान भएको असहाय होइन।
म पीडित हैरान भएको होइन।
आमेन।
आमेन।
34 मा यसो लेखेको छ,
जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो।
र उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए।
गोठालो नभएका भेडा जस्ता। आज धेरै विश्वासीहरू त्यस्तै छन्, गोठाला बिनाका भेडा जस्ता। हेर्दा गोठालो छन् तर सम्बन्धै छैन। अस्ति एकजना पास्टरको गवाई सुन्दै थिएँ, एकजना पास्टरको 300 जना विश्वासी रहेछन्। 300 विश्वासीमा 300 वटा समस्या, पास्टर पनि समस्यामा, 300 विश्वासीको पनि समस्या, चर्च पनि ऋण, आफू पनि ऋण, विश्वासी पनि ऋण, समस्या समस्या। अन्त के गर्नु, त्यो सम्बन्धै छैन, एकले अर्काको उठाएकै छैन भार। मैले अस्ति भनेको नि, स्वर्गमा एउटा ठुलो टेबल थियो अरे के, त्यो होइन गवाई तपाईँले सुन्नुभयो होला, टेबल थियो अरे। अनि नर्कमा पनि यस्तो टेबल थियो अरे ठुलो है। नरकको टेबलमा के गर्दो रहेछन् भने मान्छेहरू चाहिँ आफ्नो चम्चा हातमा लामो लामो चम्चा बाँध्दो रहेछ शैतानले नरकमा होइन, लामो यति लामो चम्चा अनि हातमा बाँधेको रहेछ। अनि खाउ त नि भन्दो रहेछ, टेबलको खाना यस्तो गर्दो रहेछन्, खाना नसकेर नरकमा चाहिँ यस्तरी फाल्दो रहेछ, यस्तरी उभायो फाल्यो, उभायो फाल्यो, किनभने खान खोजेछ हुँदैन, भोगाइरहेको रहेछ। तर स्वर्गमा के रहेछ, त्यस्तै चम्चा चम्चा बाँधेर रहेछन्। अनि त्यसपछि के गर्दो रहेछन्, अनि नरकको मान्छेहरू के अरे स्वर्गका मान्छेहरू टेबल वरिपरि मान्छे छन्, टेबलभित्र भरि खानेकुरा मिठो मिठो छ, अनि एउटाले लगाएर तिमी खाऊ भनेर अनि उताकोले यता खुवाइदिने, यताकोले उता खुवाइदिने, उसले उसको समस्या समाधान गरिदिने, उसको समस्या उसले समाधान गरिदिने।
हालेलुया।
हामी स्वर्गका मान्छेहरू त्यो नि त एउटा परिवारमा त्यो हुन्छ होइन। अब त्यही हो, नत्र त पीडितहरू पीडित हुन्छन्, बाहिर हाँसे पनि हृदयमा शोक पीडा भरिएको हुन्छ। त्यही भएर हामी त्यस्तो नक्कली हुनु हुँदैन। के छ हालखबर भन्दाखेरि ठिक छ भन्नु। अनि हामी चाहिँ गोठालो कहाँ भयो भने सबैले भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
मलाई केही कुराको अभाव हुँदैन।
मलाई केही कुराको अभाव हुँदैन।
अनि त्यो जीवन हाम्रो गवाई हुन पर्यो।
आमेन।
मैले सुन्न पाऊँ अहिले मलाई केही अभाव छैन, म अभाव नभएको कारणले मेरो भण्डारबाट दाउदले भन्छ नि मैले यति टन सुन दिएँ प्रभुको लागि भनेर। अनि हामी सबै त्यसरी उन्नति प्रगति गरेर मेरो प्रभुको लागि मेरो भण्डारबाट म प्रशस्तबाट दिँदैछु।
आमेन।
हामी ठुलो सोचमा है, त्यो चान्चुन दियाइ भनेको होइन, 5 रुपियाँ भेटी भनेको होइन। अहिले त 5 रुपियाँ त जसले पनि लिन छोडे, लिन्छन् अहिले। अस्ति के भयो थाहा छ, म काठमाडौँ गएको थिएँ, काठमाडौँबाट आउँदाखेरि तल मुगलिनभन्दा परपट्टि के अरे त्यहाँ केबल कार छ नि, त्यो मनकामनाको छेउमा, त्यहाँबाट एकजना दुईजना चाहिँ गाइने दाईहरू बसमा आइहाले, गाइने भाइहरू थिए भनौँ, ठिकै ठिकैको केटाहरू थियो। अनि गाउन थाले है, गीतहरू गाउन थाले, सिरीमा सिरी बतासै चल्यो के के भनेर गाउन थाले, गाए गाए गाए। अनि लास्टमा ढ्याङ्की टड्याङ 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 पैसा देऊ पैसा देऊ टड्याङ टड्याङ पैसा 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 भन्न थालिहाले। त्यसपछि ए दाइ हजुरको पनि शुभ यात्रा होस्, कति राम्रो मान्छे, कति दानी जस्तो मान्छे, छिटो छिटो दिनुहोस् हामीलाई ढिलो भइसक्यो भन्दै गीत गाउन थाले। त्यसपछि के भयो, अनि सबैले आफ्नो दिए, तर मैले चाहिँ जाँच गर्नलाई उनीहरूलाई चाहिँ मैले चाहिँ आज जाँच गर्नुपर्छ, यिनीहरूलाई जाँच गर्छु म भनेर मैले चाहिँ जाँच गर्नपट्टि लागेँ। अरूहरूले कसैले 20, कसैले 50, कसैले 100 दिए, मसँग 100 20 50 भन्दा चाहिँ अझ हजारौँ थियो, टन्नै थियो। मैले दिउँ भने त अझ हजारै पनि दिन सक्थेँ, तर मैले दिइनँ। तर म जाँच गर्न चाहन्छु यो मान्छेको भने। अनि मैले चाहिँ देब्रे हातले यसरी 5को नोट लगाएर, साँच्चै भएको घटना हो यो, अनि 5को नोट यसरी दिएँ। अनि त्यसपछि के भन्यो भने उसले गीत गाउनु, गीतमा फेरि मेरो तुरुन्तै उसले गीत बनाइहाल्यो, देब्रे हातले चल्दैन दाहिने हातले दिनु शुभ हुन्छ, के के हुन्छ, आदर गरेर दिनुपर्छ, हजुर हौ हजुर हौ हजुर हौ कल्याण हुन्छ हजुरको भनेर। अनि देब्रे हातले दिएको पहिलो हृदय लिएन, किनभने सम्मान भएन अरे। दोस्रो कुरो अब हुन्छ त नि भनेर ठ्याप दाहिने हातले टिपेर यसरी दाहिने हातले दिएँ त्यो 5 रुपियाँ लिनु भन्दाखेरि, यो 5 रुपियाँले त कसरी चिया पनि आउँदैन, के गर्ने होला हजुर, सोचेर दिनुहोस्, विचार गरेर दिनुहोस्, हुँदैन यस्तो चालले भनिदिइहाल्यो। गीतै बनायो त्यसले उतिखेर। तिनीहरू सिपालु हुँदो रहेछ नि, ढ्याङ्की टण्याङ टण्याङ टण्याङ, 5 रुपियाँले चिया पनि आउँदैन, कस्तो कम्तीमा 20 भए राम्रो भने उसले। त्यो अहिले हामी चाहिँ परमेश्वरलाई आदर गर्नलाई चाहिँ 5 रुपियाँ दिइरहेका हुन्छौँ। त्यो आदर होइन, त्यो बेइज्जत हो। होइन भेटी खोजे भनेको नि होइन, तर आदर हुने चाहिँ हामी दिनुपर्छ। के गरेर आदर हुन्छ त? अझ अहिले अब मैले केही दिन अगाडिबाट अनि निर्णय गरिसकेँ, मैले अब भेटी थप बढाइसकेँ, मैले थप बढाइसकेँ।
आमेन।
मैले भने मेरो पहिलो भेटी 3 रुपियाँ हो, पछि 5 रुपियाँ, वर्षौँ 3-4 वर्षसम्म 5 रुपियाँ दिएँ, त्यसपछि पछि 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 बढ्दै 20 रुपियाँ दिएँ, बढ्दै बढ्दै 50 आयो, बढ्दै बढ्दै 100 भन्दा तल हाल्दैन भने, त्यसपछि 200 भन्दा तल हाल्दैन भने, त्यसपछि 500 भन्दा तल हाल्दैन भने, त्यसपछि 1000 भन्दा तल हाल्दैन भने, अहिले बढेर अब कति, अब पछि पछि भनौँ न गवाईहरू।
आमेन।
आदर कसरी हुन्छ त्यसो?
त पहिले म सानो थिएँ, बालक जस्तै दिन्थेँ, बालक जस्तै बोल्थेँ, अब बालक जस्तो हुन छोडिदिएँ। अब परमेश्वरले पनि यो बालक होइन भनेर भरोसा आशिषहरू हामीलाई दिँदै हुनुहुन्छ। आमेन। त्यो भएर धेरैजना के छन्? गोठाला बिनाका भेडा जस्ता छन्। ओ हामी त्यस्ता हुने छैनौँ। आमेन। हाम्रो स्वर्गीय गोठालो पनि हुनुहुन्छ, पृथ्वीको पनि गोठालो हुनुहुन्छ, अनि हामी चाहिँ अधीनमा रहेर अगाडि बढ्नेछौँ। अनि त्यसरी विद्वानीहरूको हातमा कति वर्ष बसे इजरायलीहरू? 7 वर्ष बसे। अब अझ एउटा दुईवटा कुरा हेरौँ अनि हामी चाहिँ सक्नुपर्छ है त। ल अब फेरि न्यायकर्ता जानुहोस्, 13 अध्यायमा जाउँ त। हामी न्यायकर्ताबाट हेर्दैछौँ है। न्यायकर्ता 13 अध्याय। वाह। अनि यहाँ सिम्सनको घटना छ। सिम्सन चाहिँ साह्रै मिठो मान्छे छ सुरुमा है। सबैले भन्नु, सिम्सन शक्तिशाली मान्छे हो, तर सुरुमा पछि पतन भयो केटीको पछि लागेर। एउटा केटी प्रेममा फसेको फसे फसेको फसे गर्यो, अनि केटीलाई मन पनि दियो, मन खोल्यो, अनि केटीले चाहिँ उसलाई बेचिदिए, उसको पतन गराइदिए। किनभने उसको शक्ति कहाँ छ भन्नुपर्ने ठाउँमा शक्ति चाहिँ उसको कपालमा थियो। अनि उसले भन्यो, अनि कपाल आएर सब उसैले आफैले कपाल काटिदिए, आफैले कपाल काटिदिए, शक्ति हनन भयो। अनि लास्टमा उसको चाहिँ बेइज्जत भयो, आँखा निकाल्यो, उसको बेइज्जत गर्यो, अनि लास्टमा चाहिँ ऊ पतन भयो। तर उसको आत्मिक बाउ थिएन। उसको बाउले भन्यो, बिहा ए त्यस्तो स्त्री बिहा नगर, पलिस्तीलाई बिहा गर्ने हे भनेर उसको बाउले भन्दाखेरि उसले के गर्यो थाहा छ? मेरो खुसी भन्न थालिहाल्यो। त्यसपछि पतन भयो। मेरो खुसी भनेर आत्मिक बाउको अधीनमा हुनुपर्छ। यहाँ अब 13 अध्यायको 1 पद पढौँ। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्ष पलिस्तीहरूको हातमा सुम्पिदिनु भयो। अनि त्यही पलिस्तीलाई चाहिँ कसले बिहा गर्यो? सिम्सनले। हो, पलिस्तीहरू चाहिँ असल जाति होइनन्। पछि दाउद लड्नु पर्यो, साउल लड्नु पर्यो, त्यस्तो होइन। त्यसले गर्दाखेरि नगर भनेको काम गरेपछि ऊ पतन भए है। अनि फेरि के भयो? 40 वर्ष पछि सिम्सनले उनीहरूलाई छुटकारा दिने काम गरे, पछि आफू पनि पतन भए। अन्तमा फेरि समस्या पर्यो है। ओके, अनि त्यसपछि यहाँनिर अब कथा सिम्सनको 13 अध्याय 14 अध्याय पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। फेरि इजरायलीहरू 40 वर्ष पलिस्तीहरूको अधीनमा रहनु पर्यो, किनभने उनीहरू अनाज्ञाकारी भएको कारणले अनि आत्मिक बाउको अधीनमा नभएको कारणले, असल अगुवा नभएको कारणले, सल्लाहकार भएन भने अनि यी समस्या हुन्छ। त्यसले गर्दाखेरि हामी हाम्रो जीवनमा सल्लाहकार भएन भने हामी दुष्टको अधीनमा भइपर्छौँ, हामी नराम्रो काम गरिभ्याउँछौँ हैन। हामीलाई सुधार्ने हामीलाई आत्मिक बाउ चाहिन्छ। त्यसले गर्दाखेरि आत्मिक बाउ बिना, सल्लाहकार बिना, हाम्रो असल गोठालो बिना हाम्रो जीवन प्रियहरू हुँदैन। हामीले त्यो कुरा सोच्नुपर्छ। आमेन। हामी खुसी खुसी आफ्नो चालमा चल्यौँ भने अनि जसरी पलिस्तीहरूको हातमा इजरायलीहरू थिए त्यसरी हामी शैतानको हातमा हुन सक्छौँ। शैतानले नष्ट गर्न सक्छ। आजभोलि धेरै मरिरहेका छन्। अस्ति मैले सुन्दै थिएँ कसको के मर्यो अरे, पास्टरको छोरो मर्यो अरे, कहाँ हलाउनु, कहाँ एक्सिडेन्ट भएर को हलाउनु मर्यो अरे, अस्ति को अर्को पास्टर मर्यो अरे, अर्को पास्टरको ऊ मर्यो अरे, यता मर्यो अरे, उता मर्यो अरे, अनिष्ट भएको भए। किन? उनीहरू गोठालो नभएका भेडाहरू जस्तै छन्। गोठालो भए तापनि सम्बन्ध छैन, आदर छैन, सल्लाह छैन, करार छैन, एक भएका छैनन्। त्यसो नहुँदा के हुन्छ? अनि हामीसँग कष्ट हुन्छ। त्यसले गर्दा मेरो प्रार्थना यही छ, तपाईँले चाहिँ अब दुईटा पद पढेर हामी अगाडि बढौँ। ल, हितोपदेश 1 अध्यायमा जानुहोस्, त्यो मलाई साह्रै मनपर्ने पद हो। 8 र 9 पढौँ। कसैले पढ्नुहोस्, सबैले खोल्नुहोस् है हितोपदेश। हालेलुया। 1 अध्याय, हितोपदेश 1:8 र 9।
हे मेरो छोरो,
हे मेरो छोरो,
आफ्नो बुबाको आदेश सुन
आफ्नो बुवाको आदेश सुन,
र आफ्नै आमाको शिक्षा नत्याग।
नत्याग।
ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ।
आमेन। सबैले भन्नुहोस् आमेन।
आमेन।
मेरो छोरा, आफ्नो बुवाको, यो छोरी पनि भनेको है, इजरायलमा पनि छोरी भन्थेन, त्यो भएर छोरीको नाम त्यति निकालिन्थेन, त्यो भएर नाम निकालेको छैन, तर यो बुझिराख्नुहोस्। हे मेरो छोरा, मेरो छोरी, बुवाको आदेशहरू सुन, सल्लाहहरू सुन, उनीहरूको आज्ञा सुन, अनि आमाको शिक्षाहरू नत्याग। त्यसो गर्यो भने तिमीहरूको शिरमा शोभाको मुकुट हुनेछ। तिमी शोभावान मान्छे, तिमी मुकुट पाएको मान्छे, तिमी आशिषित मान्छे हुनेछौ, अनि तिम्रो गलामा सम्मानको हार हुनेछ।
सम्मान पाउनु छ भने सल्लाहकार हुनैपर्छ। अहिले राजाहरूलाई सल्लाहकार हुन्छन्, जस्तो अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ, उहाँ अहिले त एकदमै बिलियनियर हो, एकदम आफैमा चाहिँ प्रशस्त भएको मान्छे। उहाँले त्यत्रो उहाँको 37 लाख जस्तो लगभग तलब भए तापनि उहाँले त्यो नलिएर $1 मात्रै लिनुहुन्छ, हैन, 112 रुपियाँ मात्रै उहाँको तलब हो। 37 लाख उहाँले चाहिँ सरकारले म चाहिँदैन भने त्यस्तो धनी मान्छे। अनि उहाँको पुरा सल्लाहकारहरू छन्, अनि त्यो सल्लाहकारहरूमा पास्टरहरू बढी छन्। पास्टरहरू, अमेरिकाको राष्ट्रपतिको सल्लाहकार को छन्? पास्टरहरू छन्। अब त्यही हो, जति हामी सल्लाहकार भयौँ त्यति ऊ अहिले अब झन् राम्रो हुँदैछ। तर अमेरिकाको राष्ट्रपति झन् चाहिँ तलब धरी लिँदैन, अब भ्रष्टाचारको कुरै छैन, उसको आफ्नै व्यवसाय छ, हैन, उसको सोचै माथिल्लो स्तरको सोच छ। धेरै किताबहरूमा, सेकुलर किताबहरूमा ट्रम्पको उदाहरण लिन्छन्, ट्रम्पको सोचै माथिल्लो ट्रम्पको सोच। अरूले के सोच्छन् भने पैसा हुँदा बित्तिकै आए कुर्सी किन्नु पर्ला, सोफा किन्नु पर्ला, ठुलो टिभी किन्नु पर्ला, ठुलो घर बनाउनु पर्ला भन्ने हुन्छ। तर ट्रम्पको सोच के भने पैसा पाउँदा बित्तिकै लगानी गरेर अनि झन् बढाउने त्यस्तो सोच, अनि लगानी गरेर उसले चाहिँ भात खाने सोच्दैन, हजारौँलाई कसरी खुवाउने सोच। उसले चाहिँ आफू जागिर कहाँ खोज्दै जाने होइन, कसरी हजारौँलाई जागिर खुवाउने सोच। उसको सोचको बारेमा चाहिँ उसले धेरै कुराहरू आइरहेछन् मिडियामा, तपाईँले हेर्नुभयो भने त्यो सोच हामी बदलौँ। अघिल्लो हप्ता सोचको बारेमा थियो, हामीले जे सोच्यौँ त्यही हुन्छ, जे सोच्यौँ हिजो सोच्नु भएको थियो त्यही हुनुभयो, जे अहिले सोच्नुहुन्छ भोलि त्यही बन्नुहुनेछ। त्यो भएर ठुलो कुराहरू सोचिराख्नुहोस्, अनि बोलिराख्नुहोस्, अनि घोषणा गरिराख्नुहोस्, अनि सल्लाह लिइराख्नुहोस्, योजना बनाउनुहोस्, अनि प्रार्थना गर्नुहोस्, आत्मिक बाउको अधीनमा रहेर प्रार्थनामा आशिष मागेर झन् अगाडि बढ्नुहोस्, अनि त्यसपछि त जीवन बन्छ। न त मेरा गोरुका 12 टक्का मै के कम, मेरो साथमा परमेश्वर छैन र, परमेश्वर मसँग बोल्नु भएको छैन भनेर मिरियमको भनाइ भन्यो भने मिरियम सिधै कोड लाग्यो। त्यो भएर हामी चाहिँ सबैको साथमा हुनुहुन्छ, हामी सबैलाई चाहिँ सहायता गर्नुहुन्छ, तर हामीलाई सल्लाहकार पनि चाहिन्छ। आमेन।
आमेन।
सबैले भन्नु, सल्लाहकार पनि चाहिन्छ,
सल्लाहकार पनि चाहिन्छ।
अति आवश्यक हो। यो इच्छामा भन्दा पनि यो आवश्यक कुरा, अति आवश्यक कुरा हो। त्यसैले गर्दा हे मेरो छोरो, आमाको कुरा सुन, बाबाको कुरा सुन, शोभाको मुकुट हुनेछ, सम्मानको हार हुनेछ। के तपाईँ सम्मानको हार लाउन चाहनुहुन्छ? हिराको हार होइन, सम्मानको हार। कतिजना चाहनुहुन्छ सम्मानको हार लाउन? सम्मानको हार, वाह। अनि अर्को के हो? शोभाको मुकुट। त्यो कसरी हुन्छ? आदमी बाउको अधीनमा रहेर, सल्लाहकारको अधीनमा रहेर हामी अगाडि बढ्यौँ भने त्यो हुन्छ। कुरा सुन, बुझ, शिक्षा ल्याऊ, अधीनमा बस, सल्लाह ल्याऊ, हरियो खर्कमा डोर्याउनलाई डोर्याउने मान्छे चाहिन्छ। सल्लाहकार बिनाको जीवन भ्यार मात्रै हुन्छ। आजको शीर्षक त्यही हो, सल्लाहकार बिनाको जीवन भ्यार मात्रै हुन्छ। भ्यार गऱ्यो अनि अब कहाँ जाने, लक्ष्य छैन। सल्लाहकार चाहिन्छ हामीलाई। धेरैले सल्लाह लिइरहन्छ, कुनै किताबबाट सल्लाह लिइराखेका हुन्छन्, कुनैले कुनै भिडियोबाट सल्लाह लिइराखेको होला, अथवा कसरी हामी अगाडि बढिरहेका छौँ, होइन। हामीलाई चाहिँ सल्लाहकार चाहिन्छ। सकभर त प्रत्यक्ष भेट्ने व्यक्ति चाहिँ हाम्रो सल्लाहकार हुनुपर्छ। आमेन। नत्र हामी ठिक व्यक्तिसँग सल्लाहकार भएर करारमा भइहाल्नुपर्छ, नत्र जीवनमा धेरै आशा छैन। एफिसी 6:1-3 सम्म पनि पढौँ। एफिसी 6 अध्यायको 1-3 हेरौँ है। यहाँ यसो लेखेको छ,
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो।
ओ यस,
आफ्ना बुबा र आमाको मान गर,
यो आत्मिक बाबा पनि पर्छ है, फेरि शारीरिक बाबा पनि पर्छ नि, दुवै परे। मान गर, अनि मान गरे के पाउने रहेछ त?
जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो,
फाइदा के छ? 3 पद हेर्नुहोस् है।
कि तिमीहरूलाई भलो होस्,
भलो होस्, कुभलो होइन, भलो हुन्छ भनेको, भलो भनेको उन्नति होस्, प्रगति होस्, सफल होस् तिमी भनेको। र
पृथ्वीमा तिमीहरू दीर्घायु हौ।
आमेन। जो सल्लाहकारमा हिँड्दैन नि, सल्लाहकार बिना त्यो मान्छे छिटै मर्छ। बाबुआमा बिना, बाबुआमाको के भन्छ, सल्लाह बिना नै हिँड्छ, बाबुआमा छैनन् जसको है, त्यसलाई टुरो पनि भन्छ र त्यो छिटै जान्छ। तर पृथ्वीमा दीर्घायु हुनको लागि अनि एउटा अप्सन भनेको बाबुआमाको मान गर्ने हो। आमेन। आज्ञा पालन गर्ने, गोठालोको सल्लाहकारको मान गर्ने, त्यो हाम्रो के हो? यो लामो आयुको लागि गहिरो रहस्य हो।
छोटो आयु जिउनु छ भने यसको उल्टो, आमा बाबाको आधीन नमान, कोही पनि चाहिँदैन, जे पाए त्यही गर्दै हिँड, अनि छिटो आयु हुनेछ, तिम्रो कुभलो पनि हुन्छ, तिमी दीर्घायु हुँदैनौ, छिट्टै मरिहाल्छौ, अनिष्ट हुन्छ भनेको उल्टो पढ्दाखेरि। जो आज्ञाकारी छ, बाबा आज्ञाकारी छ, त्यो लामो आयु पनि हुने भयो, कल्याण पनि हुने भयो। जो छैन छोटो आयु पनि हुने भयो, अकालमै अनिष्ट भएर उन्नति प्रगति केही नदेख्ने भयो, उजाड स्थानको पोथ्रो जस्तो हुने भयो। अब के गर्छ बाबु? आत्मिक बाबुले के परमेश्वरको स्थान ओगर्छ? ओगर्दैन, बाटो देखाउने मात्रै हो, पुज्नु हुँदैन। तर के हो, बाटो देखाउने गुरुलाई सम्मान भन्ने गर्नुपर्छ। आमेन।
आमेन।
त्यो हो। त्यसले गर्दाखेरि यी कुराहरू छन्। अनि त्यस कारणले नहुम 1:9 भन्छ दुःख दोस्रो पटक आउँदैन। म यही चाहन्छु, अहिलेसम्म तपाईँहरू कोही पीडामा हुनुहुन्छ भने, दुःखमा हुनुहुन्छ भने, नहुम 1:9 भने चाहिँ दुःख तपाईँमाथि फेरि येशूको नाममा आउने छैन। आमेन।
आमेन।
सबैले भन्नुहोस्, म अब सल्लाहकारमा, गोठालोको अधीनमा डोरिनेछु, आत्मिक बाउको अधीनमा, सल्लाहमा, अभिषेकमा, अनुग्रहमा अगाडि बढ्नेछु, सफल हुनेछु, उन्नति हुनेछु, लामो आयु जिउनेछु, म असहाय र हैरान हुने छैन, सफल र उन्नति हुनेछु। ती गोठाला बिनाका भेडा जस्तो म हुने छैन। आमेन। धेरैजना त्यस्तो छ क्या हो, यसुले त्यही भन्नुभयो नि, गोठाला बिनाका हैरान भएका छ। मत्तीको पुस्तक त्यही कति 9 अध्यायले भने चाहिँ 9 कति 36 भने चाहिँ भिडहरूलाई देखेर उहाँको हृदय दयाले भरिएको थियो, किनभने तिनीहरू गोठाला बिनाका भेडा जस्ता हैरान र असहाय थिए। म येशूको नाममा तपाईँ हैरान र असहाय हुनुहुन्छ भने तपाईँलाई परमेश्वर आत्मिक भाव गोठालो खटाउनु हुनेछ, गोठालो हुनुहुन्छ र तपाईँको जीवन आजबाट येशूको नाममा, अहिलेबाट येशूको नाममा कहिले हैरान, असहाय, असफल, अनिष्ट हुने छैन। आमेन।